व्यावसायिक र सिर्जनशील प्रशासन, विकास समृद्धि र सुशासन भन्ने मूल नाराका साथ निजामती सेवा दिवस मनाइयो। तर पछिल्ला वर्षमा निजामती सेवाबाट कामै हुन नसकेको र राजनीतिक नेतृत्वलाई असफल बनाउने क्षेत्र भनेर बुझिएको छ। तत्कालीन मुख्य सचिव वैकुन्ठ अर्याललाई नै भ्रष्टाचार मुद्दा लागेपछि निजामती कर्मचारी बदनाम मात्र होइन, आलोचित पनि बनिरहेका छन्। निजामती प्रशासनलाई कसरी सबल बनाउन सकिन्छ? निजामती सेवामा देखिएको भद्रगोल र दीर्घकालीन समाधान के हो? यिनी विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ पूर्वसचिव कृष्ण ज्ञवाली। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
निजामती सङ्गठनमा यस्तो भद्रगोल अस्तव्यस्त किन देखिएको, के के कारण देख्नुहुन्छ?
अब निजामती संयन्त्र राज्यको चाहिँ अगाडि देखिने अनुहार हो। निजामती संयन्त्रमा सामान्यतया अब कर्मचारीहरू मात्रै हुन्छन् भन्ने बुझाइ छ, तर त्यो संयन्त्रको नेतृत्वदायी भूमिकामा राजनीतिक कर्मीहरू पनि बसेका हुन्छन्। किनभने त्यो सरकार भनेको त कर्मचारीको मात्रै होइन, सरकारको नेतृत्व त जनताले चुनेर पठाएका सांसद मध्येबाट अथवा कहिलेकाहीँ पर्दाखेरि बाहिरबाट पनि सरकारमा गएर मन्त्रीमण्डलमा बसेर हाँक्ने मान्छेहरू पनि सरकारका अङ्ग हुन्। त्यस हुनाले अब यो कर्मचारीहरूलाई मात्रै दोष दिएर उम्किन त मिल्दैन, तर कर्मचारीहरू चाहिँ समस्या मुक्त छन् भन्ने चाहिँ होइन, अथवा कर्मचारी संयन्त्रमा समस्या चाहिँ छ, त्यसलाई अलि
भनेपछि यस्तो भद्रगोल देखिएको राजनीतिक नेतृत्वको कारणले हो, त्यो बेमेलको कारणले हो, तालमेल नमिलेर हो?
मात्रै होइन, तर त्यसको पनि योगदान छ। किनभने यो एउटा संयुक्त स्वरूप हो। कर्मचारी संयन्त्र भनेको राजनीतिक नेतृत्व र अनि कर्मचारीहरूको बिचमा जुन एउटा छ, एउटा भनौँ न एउटा कोल्याबोरेटिभ जुन एउटा चाहिँ फ्रेमवर्क छ, त्यही हो कर्मचारी संयन्त्र भनेको। त्यस हुनाले अब कर्मचारीहरूले राजनीति कर्मीलाई मात्रै दोष दिने अनि भाइस भर्सा, त्यो चाहिँ उचित होइन।
राजनीतिक नेतृत्वले कर्मचारीलाई दोष दिने,
अलि मिहिन तरिकाबाट, अलि सूक्ष्म ढङ्गबाट किन यस्तो भइरहेछ भनेर हेर्नुपर्ने हुन्छ।
कसरी हेर्ने, त्यसलाई कसरी बुझ्ने?
अब कर्मचारी संयन्त्र अथवा ब्युरोक्रेसी भनिन्छ, यो चाहिँ मूलत विधिमा आधारित हुन्छ, विधि र पद्धतिमा, र विधि र पद्धति सँगसँगै केही प्रक्रियाहरू पनि हुन्छन्, त्यसपछि मात्रै हामीले परिणाम पाउने हो। एकैचोटि परिणामको अपेक्षा गर्नु नाजायज त होइन होला, तर कर्मचारी संयन्त्रको जुन एउटा मान्यता छ नि, त्यसका सन्दर्भमा हेर्दाखेरि अवास्तविक हुन्छ। किनभने विधि भनेको कानुन हो, कानुनले एउटा थिति बसाल्न खोज्छ, त्यो भनेको पद्धति हो, अनि त्यसले फेरि के प्रक्रियाहरू निर्धारित गरेका हुन्छ, प्रोसेस होइन। अब हामी सुन्छौँ नि यो प्रोसेस धेरै झन्झटिलो छ, लम्बा छ होइन, अब यो नागरिक मैत्री छैन भनेर भन्छौँ नि, हो त्यो धेरै हदसम्म सही हो, तर कर्मचारीहरू पनि विवश छन् त्यसको पालना गर्नको लागि, र त्यसपछि मात्रै परिणाम पर्खिने। अब राजनीतिक कर्मीहरू अलि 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 आतुर हुन्छन्, अलि व्यग्र हुन्छन्, छिटै परिणाम जनतालाई दिन पाए हुन्थ्यो भनेर, अनि प्रक्रिया मिचमाच गर्नेतिर उनीहरू लालायित हुन्छन्।
खोज्छन्।
कर्मचारी तन्त्रले त्यो दिँदैन। एउटा रेजिस्टेन्स चाहिँ त्यहाँ देख्छु मैले। दोस्रो, कर्मचारी तन्त्रमा यो राजनीतिको प्रतिबिम्ब नै पर्नु त स्वाभाविक नै होला, तर हस्तक्षेप, त्यो रिफ्लेक्सन हुँदाहुँदै त्यो इन्टरफियरेन्समा परिणत भइसकेपछि अब यो गर र त्यो नगर, हुने नहुने सबै कुराहरू तिमीले गर्नै पर्छ, गरेनौ भनेदेखि चाहिँ अब तिमी दण्डित हुन्छौ। दण्डित भनेको सरकारी सेवाबाट निकाल्न चाहिँ सक्दैनन्, त्यो चाहिँ नि त्यो विधिले नियन्त्रण गरेको छ। विधि चाहिँ सुरक्षा कवचको रूपमा आएको छ, अर्थात् निजामती सेवा ऐन जुन छ त्यो चाहिँ कर्मचारीहरूको त्यो सुरक्षा कवच हो।
दण्ड दिनु पर्यो भने सरुवा गरेर दुर्गममा पठाइदिने।
एक्ज्याक्टली। दण्ड दिनु पर्यो भने जिम्मेवारी बिन बनाएर राख्ने, अथवा चाहिँ उसको कार्यप्रकृति, उसको अनुभव, उसको चाहिँ क्षमता, उसको रुचि भन्दा नितान्त विपरीत ठाउँमा लगेर सन्टिङ गर्ने भन्छौँ हामी, त्यहाँ लगेर राखिदिने, अथवा नाना किसिमको दुःख दिने, झै झमेलामा फसाइदिने कर्मचारीहरूलाई, त्यो चाहिँ राजनीतिक कर्मीहरूले गर्छन्। त्यस हुनाले त्यो विश्वास र सहयोग चाहिँ सँगसँगै जानुपर्ने हो। हुनुपर्ने के हो भने अब राजनीतिक नेतृत्वले चाहिँ कर्मचारी तन्त्रलाई विश्वास गर्न पर्ने हो। यिनीहरू पनि जहिलेसम्म यिनीहरूले गल्ती गर्दैनन् तहिलेसम्म राम्रा हुन् भनेर त्यो
भनेपछि राजनीतिक नेतृत्वले दुःख दिएकै कारणले, अनावश्यक झन्झटमा पारेकै कारणले कर्मचारी सङ्गठन यो निजामती सेवा बदनाम भएको हो त, भद्रगोल भएको हो त?
त्यही मात्रै होइन, मैले त्यो पनि भन्न खोजेको हो। तर मूलत चाहिँ अब राजनीतिक नेतृत्वलाई दोष दिएर कर्मचारी तन्त्र आफ्ना भनौँ न अब कमी कमजोरी र गल्तीका लागि पन्छिन उम्किन चाहिँ मिल्दैन। अब आत्मालोचना चाहिँ गर्नुपर्ने हुन्छ। अब 2013 सालमा पहिलो पटक चाहिँ निजामती सेवाको संस्थागत स्वरूप चाहिँ निर्माण भयो। निजामती सेवा ऐन चाहिँ 2013मा आयो भदौ 22 गते। त्यसैको चाहिँ सम्झना र सम्मानमा त्यतिखेर टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसैलाई अनर गर्दै हामीले 2060 सालदेखि चाहिँ निजामती सेवा दिवस मनाउन खोजेका हो। अब गएको यो एक निजामती सेवा दिवस मनाउनै थालेको पनि 20 वर्ष पुगेर 21 वर्ष लागिसक्यो। अब यो 21 वर्षको अवधिमा अलिकति आत्मसमीक्षा, आत्ममनन र आत्मालोचना चाहिँ निजामती संयन्त्रले, निजामती कर्मचारीहरूले गर्नुपर्छ। आफ्नो कमी कमजोरीका लागि चाहिँ पोलिटिसियनलाई ब्लेम गरेर चाहिँ उम्किन मिल्दैन।
कर्मचारीकै नाइके तत्कालीन मुख्य सचिव वैकुन्ठ अर्याल भ्रष्टाचार मुद्दामा परेपछि झनै निजामती सङ्गठन बदनाम भयो, जुन साख थियो त्यो गिरेको देखियो। यसलाई कसरी सबल बनाउने, कसरी सुधार्ने?
अब कर्मचारी पनि व्यक्ति हो, तर अब त्यो व्यक्ति कर्मचारी संयन्त्रको नेपालको निजामती सेवाको शीर्ष पदमा बसेका कारणले यो विषय चर्चामा आयो। व्यक्तिले गल्ती गर्छ, अब मानवीय त्रुटि हुन्छन्, ती त्रुटि चाहिँ कहिले नियतवश भएका हुन्छन्, इन्टेन्सनल हुन्छन्, कुनै चाहिँ परिबन्धमा परेर भएका पनि हुन्छन्, सर्कमस्ट्यान्सियल पनि हुन्छन्, कुनै चाहिँ नियत पनि सफा छ, परिबन्ध पनि त्यस्तो केही थिएन, तर उसले प्रक्रियाको पालना गरेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रक्रियामा तपाईँ चुक्नुभयो भने पनि दण्डित गर्छ, मुद्दा चलाउँछ। त्यस हुनाले अब यो कुन प्रकृतिको गल्तीका कारण उहाँ अभियोजित हुनुभएको छ, अहिले त अभियोजित भएको अवस्था न हो, आरोपित भनौँ अथवा कानुनी भाषामा त्यसलाई अभियोजन भन्छ, प्रोसिक्युट गरेको छ होइन, सर्वोच्च के अरे विशेष अदालतमा मुद्दा दायर भएको छ। त्यस हुनाले अब उहाँले गल्ती गरेकै हो कि होइन कि भन्ने अब त्यो त हामीले भन्न मिल्दैन, भन्नु उचित पनि हुँदैन, विशेष अदालतले न्याय देला।
मिल्दैन।
तर दुर्भाग्यपूर्ण चाहिँ हो जुन स्थिति अहिले देखियो, नम्बर 1 सिभिल सर्भेन्टको पोजिसनमा बसेको मान्छे यो अवस्थामा चाहिँ चर्चामा आउनु, यो कारणले चर्चामा आउनु, त्यो चाहिँ दुर्भाग्यपूर्ण चाहिँ पक्कै हो। किनभने यस्ता घटनाहरूबाट पनि अब पाठ र शिक्षा लिनुपर्ने भयो। अब कतिपय अवस्थामा त विशेष अदालत भनेको चाहिँ अख्तियारले मुद्दा दायर गर्ने अदालत हो। अदालतले चाहिँ नि पछि फैसला गर्दाखेरि कर्मचारीहरूले सफाई पनि पाएका छन्। त्यस हुनाले अब त्यो सफाई पाइसकेपछि त तिनीहरू निर्दोष सिद्ध भए, साबित भए। अब त्यो बिचमा उनीहरूले जुन पीडा भएका हुन्छन् नि, सबैले उनीहरूलाई अभियुक्त मात्रै नभएर अब जनताले त अपराधी नै भन्छ नि त, यिनीहरू क्रिमिनल हुन्, यिनीहरू फटा हुन्, बदमास हुन्, घुसिया हुन् भन्ने किसिमले नै रिड गर्छ। अब त्यसले जुन एउटा त्यो मानसिक यन्त्रणा जुन
भनेपछि नियत त्यस्तो नहुन सक्छ, प्रक्रियाको कारणले त्यस्तो भएको हो भन्ने तपाईँको आशय।
अब त्यो अदालतले भन्ला, अब अदालतले भन्ला, अदालतले त्यो छुट्याओस् भन्ने चाहिँ मेरो पनि व्यक्तिगत चाहना छ, किनभने त्यसले एउटा नजिर पनि स्थापित गर्छ। सबै केसेसहरूलाई एउटै डालोमा हालेर मान्छेलाई दोषी बनाउनु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो। त्यहाँले नियतको अंश कति छ, प्रक्रियामा चुकेको कति हो होइन, अब परिबन्धले नै त्यस्तो बनाएको हो कि एउटा परिबन्ध भन्ने पनि अब त्यो एउटा प्रबल चाहिँ नि कारण हुनसक्छ कि हुन त त्यसलाई एक्सक्युजको रूपमा, बहानाको रूपमा लिन चाहिँ हुँदैन, तर त्यसले दुर्भाग्यपूर्ण रिजल्ट त दिन्छ। अब परिबन्ध भन्ने कथा भन्नु पनि भयो होला होइन, रहने कसरी चाहिँ फँस्या छ हेर्नुहोस् त, किरा मार्दाखेरि निकालेको आवाज सुनेर मान्छे नै मारेको भनेर पुष्कर शमशेरको कथा छ नि। त्यस हुनाले अब यो कुन प्रकृतिको उहाँको चाहिँ भनौँ न गल्ती हो है, त्यो चाहिँ अदालतले छुट्याउला, छुट्याओस् भन्ने चाहिँ मेरो चाहना हो।
ठिक छ। मैले खासमा कहाँनिर जोड्न खोजेको हो भने जसरी मुख्य सचिवको एउटा जुन जिम्मेवारी हुन्छ, जुन भूमिका हुन्छ, मन्त्री परिषद बैठकमा उहाँ बस्नुहुन्छ, नीतिगत हेरफेरमा परिवर्तनमा उहाँको पनि राय लिइन्छ, सुझाव लिइन्छ, हरेक कामहरू गरिन्छ। एउटा मुख्य सचिवले निजामती सेवालाई वा कर्मचारी तन्त्रलाई सबल बनाउन कतिसम्म भूमिका निर्वाह गर्न सक्छ?
एकदम एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मुख्य सचिव त मानक हो, रोल मोडल भनिन्छ नि होइन, उसलाई हेरेर यो जस्तो हुन पाए हुन्थ्यो भन्ने सबै कर्मचारीहरूले चाहनुपर्ने हो है। एउटा आदर्शको, एउटा चाहिँ भनौँ न एउटा उच्चतम उपलब्धिको, उत्कर्षको चाहिँ नि मानक हो, सूचक हो, एउटा चाहिँ बिम्ब हो मुख्य सचिव भनेको। त्यस हुनाले अब मुख्य सचिव कस्तो मान्छे हुने, कस्तोलाई बनाउने भन्ने बारेमा कर्मचारी संयन्त्र त छँदैछ, तर त्योभन्दा पनि बढी अधिकार त मन्त्री परिषदलाई दिएको छ कानुनले, निजामती सेवा ऐनले। उपयुक्त उम्मेदवार चाहिँ पहिचान गरेर त्यो उपयुक्तताको परीक्षण चाहिँ नि मन्त्री परिषदले कति विवेकी भएर गर्छ होइन, त्यसमा निर्भर गर्छ। अब त्यहाँ त चाहिँ कार्यक्षमता भएको र वरिष्ठ मात्रै भनेको छ, एउटा सिनियोरिटी, एउटा चाहिँ उसको कम्पिटेन्स, सक्षमता। तर सक्षमता भने चाहिँ अब अलिकति सब्जेक्टिभ कुरा पनि पर्यो, त्यसको चाहिँ मापन कसरी गर्ने भन्ने कुरा आउँछ। अब सिनियोरिटीमा पनि कहिलेकाहीँ विवाद निस्किन्छ र त्यो चाहिँ बडा दिक्क लाग्छ है। अब सिनियोरिटीको पनि एउटा त्यो सर्वसम्मत चाहिँ क्राइटेरिया बनाउनु पर्ने देख्छु कि मैले। अब सचिवको तहको मात्रै सिनियोरिटी हो कि अब एउटै तहको छ भने चाहिँ एकै ब्याचको चाहिँ सचिव हो भनेदेखि त्योभन्दा तल पनि झर्नुपर्छ होइन, सचिवको हेर्नुपर्छ आदि इत्यादि कुराहरू। एनिवेज, सो अब मन्त्री परिषदले त्यो उच्चतम विवेक प्रयोग गरेर होइन, अब कर्मचारी संयन्त्रको नेतृत्वको चयन गर्दाखेरि निर्णय गर्नुपर्ने अवस्था अब आयो। अब अहिले त अब हामी देखेकै छौँ कर्मचारीहरू पनि अब यही कारणले, यही बढुवाकै कारणले अनावश्यक रूपमा र अवाञ्छित रूपमा पनि अब राजनीतिक नेतृत्वको नजिक हुन खोज्ने प्रधानमन्त्री र अब जो चाहिँ अलि पावरफुल मानिन्छन् क्याबिनेटमा, अलि प्रिभेल गर्ने मिनिस्टरहरू, उनीहरूको अलि बढी नै नजिक हुन खोज्ने, अलि अनप्रोफेसनल्ली क्लोजर हुन खोज्ने कर्मचारीहरू पनि, र अनि नेतृत्वले पनि अब यो मुख्य सचिव भयो भने मलाई सजिलो हुन्छ, त्यो मलाई सजिलो हुन्छ भन्नुमै चाहिँ खोट छ के होइन, नभए
त्यो राजनीतिक नेतृत्वले छान्दाखेरि नै, छनौट गर्दाखेरि नै त्यति बेलै सोच्नुपर्ने हो।
छान्दाखेरि हो त्यति बेला। त्यस हुनाले चाहिँ मलाई सजिलो हुन्छ भनेर होइन, कस्तो मान्छे डिजर्भ गर्छ, एलिजिबल मात्रै भएर भएन, क्वालिफाइड पनि हुनु पऱ्यो, कस्तो मान्छे कम्पिटेन्ट छ र उसको इमेज कस्तो छ बाहिर र ट्र्याक रेकर्ड कस्तो छ। अब भोलि के गर्ला भन्ने कुरा आजै त अब उनीहरू पनि ज्योतिषी होइनन् होइन। तर के छ भने अब 25 वर्ष, झन्डै झन्डै 27 वर्ष, 28 वर्ष, 30 वर्षसम्म काम गरेको मान्छेको ट्र्याक रेकर्ड त हेर्नु पऱ्यो नि। कहिलेकाहीँ त्यो ट्र्याक रेकर्डले पनि धोका दियो होला, त्यो अलग कुरा हो। त्यसैले सकेसम्म सम्भव चाहिँ नि सबै उपायहरू अवलम्बन गरेर मन्त्री परिषदले मुख्य सचिवको चाहिँ नि सन्दर्भमा निर्णय गरोस् भन्ने मलाई लाग्छ, मेरो चाहना हो। त्यस्तो भइराखेको चाहिँ छैन। मुख्य सचिव पद विवादमा आउन थालेको केही वर्ष भयो, बडो दुर्भाग्यपूर्ण। म त संयोगले धेरै मुख्य सचिवसँग काम गरेँ, म चाहिँ 10 जना मुख्य सचिवसँग प्राइम मिनिस्टर अफिसमा बसेर काम गरेको मान्छे हुँ। पहिले यस्तो हुँदैन थियो, यो अब केही वर्ष भयो, अब नामै नलिउँ, तर केही वर्ष यता केही मुख्य सचिवको नियुक्ति यता चाहिँ यो
5 वर्ष यता कि 10 वर्ष यता,
अलिक बढी भयो, किनभने मुख्य सचिवको पदावधि नै 3 वर्ष हुन्छ। त्यस हुनाले केही यस्तो प्रवृत्ति देखियो।
त्यस यता यस्तो प्रवृत्ति देखियो।
अब यसलाई यसरी भन्दा अलिकति अन्याय होला फेरि, तर पञ्चायतकालमा मैले पञ्चायतको गुणगान गाउन खोजेको पटक्कै होइन। म चाहिँ पनि विद्यार्थी कालमा पञ्चायत व्यवस्था विरुद्धको आन्दोलनमै सक्रिय भएको हुँ, विद्यार्थी राजनीतिमा पनि थिएँ म। तर केही राम्रा कुराहरू हामीले रिकल गर्नुपर्छ कि प्राउडली रिकल गर्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको चाहिँ त्यो मान्छेको नियुक्ति गर्दाखेरि अब दलहरू थिएनन्, त्यो कारणले पनि होला, राजनीतिक हस्तक्षेप चाहिँ हुँदैन थियो। दरबारले चाहिँ ए के भन्ला नै भनेर, मान्छेले के भन्लान् भनेर अलिकति डराएर कम्पिटेन्ट र अनेस्ट मान्छे भेटिएसम्म नियुक्ति गर्थ्यो।
त्यति बेला मुख्य सचिवले जे निर्णय गर्ने हो त्यही निर्णय हुन्थ्यो।
मुख्य सचिवमा पनि र सचिवहरूमा पनि त्यो मन्त्री परिषदले नै हो बढुवा गर्ने त होइन, नियुक्ति दिने। तर त्यो चाहिँ विवेक चाहिँ नि त्यतिखेर पुर्याइन्थ्यो, त्यो चाहिँ मैले निर्धक्कसँग भन्न सक्छु। अब यो बहुदलीय व्यवस्था आइसकेपछि 47 सालमा संविधान आयो, त्यसपछि चाहिँ नि दलहरू धेरै भए, दलले कर्मचारी तन्त्रलाई आफ्नो नजिक बनाउन खोज्यो। अब त्यहाँसम्म पनि ठिकै थियो। गणेशमानजीले एकचोटि भन्नुभएको थियो अब हामीलाई केही थाहा छैन, तपाईँहरूले सिकाउनुपर्छ। 46 सालको जनआन्दोलनपछि किशुनजी जब अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो त्यो बेलामा शपथ ग्रहण चाहिँ सिंहदरबारमा गराइएको थियो कि म पनि थिएँ, कर्मचारी नै थिएँ। उहाँले चाहिँ अब रिओरिएन्टेसन हुनु पऱ्यो ब्युरोक्रेसीको भन्नुभयो। त्यो रिओरिएन्टेसनले मान्छेको मनमा अलिकति झसङ्ग पनि बनायो, चस्को पनि पस्यो। के हो यो भनेको? दलीयकरण भन्नु खोजेको त होइन कतै। नेपाली कङ्ग्रेस छ, अब एमाले छ, ऊ छ, ऊ छ, अरू पार्टीहरू छन्। त्यो उहाँले त्यो भन्नु खोजेको जस्तो लाग्दैन। कर्मचारी तन्त्र हिजोसम्म एउटा मोनोलिथिक चाहिँ सिस्टममा काम गरेको थियो, अब मल्टिपार्टी सिस्टम आइसकेपछि स्वाभाविक रूपमा यसले आफूलाई एडजस्ट गर्नुपर्छ, एकोमोडेट गर्नुपर्छ भन्न खोज्नु भएको हो। तर मान्छेहरूले अनेक अर्थ लगाएर फेरि कस्तो भइदियो भने अनफर्चुनेटली अहिले दलीयकरण नै भएको देख्छु मैले। त्यो रिओरिएन्टेसन भने दलीयकरण त होइन। त्यस हुनाले यो चाहिँ नि राजनीतिप्रतिको एउटा चेतना, जागरण, राजनीतिक सिद्धान्त, विचारधाराको ज्ञान हुनु चाहिँ अनुचित होइन। कर्मचारी तन्त्र त्यो वाकिफ के एकदम फेमिलियर मात्रै होइन, एकदम वेल भर्स नै हुनुपर्छ। कुन सिद्धान्त, कुन विचारधारा, किनभने संविधानले अवलम्बन गरेका कुराहरू थाहा पाउनु पर्यो, हरेक पार्टीको आइडियोलोजी पनि थाहा पाउनु पर्यो, त्यहाँसम्म ठिक छ। तर पार्टी नेतृत्वको, पार्टीका कार्यकर्ताहरूको नजिक भएर हिमचिम गर्ने, र चाहिँ तपाईँको अब साँठगाँठ गर्ने र लेनदेनै गर्ने,
तर त्यसरी कर्मचारी पनि त नेताहरूका घर दैलो चाहनु भएन, जानु भएन।
त्यही भनिरहेको छु मैले। त्यो गर्ने प्रवृत्ति चाहिँ एकदमै अस्वीकार्य हो। अहिले कर्मचारी तन्त्रमा त्यो देखिया छ, त्यो चाहिँ नि एब्सोल्युटली त्यो अनइथिकल त्यस्तो लाग्छ मलाई।
ठिक छ, कतिपय भ्रष्टाचार प्रकरणहरूलाई हेर्ने हो भने राजनीतिक नेतृत्व उम्किने अनि कर्मचारीलाई दोषी देखाउने, आरोपित गर्ने प्रवृत्ति पनि बढ्दो छ।
हो त,
तपाईँ आफ्नो अनुभवको आधारमा सुनाइदिनुहोस् न, कर्मचारीलाई कसरी आरोपित गरिन्छ र राजनीतिक नेतृत्व कसरी उम्किन्छन्?
हो त, अब हो, अब तपाईँलाई म एउटै कुरा भन्छु, नीतिगत निर्णय भन्ने जुन हामीले बेला बेलामा सुन्छौँ नि, यो त मन्त्री परिषदको नीतिगत निर्णय हो, यसमा चाहिँ अख्तियार प्रवेश गर्न पाउँदैन भन्ने, यो असाध्यै राम्रो, असाध्यै नराम्रो नजिर चाहिँ नि बन्न लागिरहेको छ। सर्वोच्च अदालतले एउटा कुनै सन्दर्भमा चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरू नीतिगत हुन्छन् र नीति, अब त्यो फैसलाको फुल टेक्स्ट त मैले हेरेको छैन, तर आशय त्यस्तै छ। मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा अख्तियार प्रवेश नगरोस् भन्ने आशयको फैसला गरिदियो क्या र। अब हेर्नुहोस्, मन्त्री परिषदमा कसले निर्णय गर्छ? मुख्य सचिव त बस्नुहुन्छ, तर मुख्य सचिवको भूमिका चाहिँ निर्णायक भन्दा पनि निर्णय प्रक्रियाको सहजकर्ता भूमिका हो कि उहाँले चाहिँ उहाँको से हुँदैन, सेयर चाहिँ नै होला त्यो प्रोसेसमा, तर उहाँको से चाहिँ फाइनल से, डिसाइसिभ से, त्यो निर्णायक भनाइ चाहिँ रहँदैन। अब बस्छन् त्यहाँको भन्दा यी सबै पोलिटिसियनहरू बस्ने भए, मन्त्री प्रधानमन्त्री, यिनीहरूले गरेको निर्णयमा अख्तियार प्रवेश गर्न नपाएपछि यिनीहरू त स्वतः उम्किने भयो नि त। हुँदा हुँदा त्यो सचिव पनि उम्किने भयो। कसरी भने जुन सचिवले गलत नियत राखेर आफू बच्नका लागि चाहिँ मन्त्री परिषदमा प्रस्ताव लिएर गएको छ, उसैले आफैले गरेर हुने विषयको निर्णय आफूले नगरेर मन्त्री परिषदबाट गराउनका लागि अब हेर्नुहोस्, अब ऊ पनि के अरे उम्किने भयो। अब तपाईँको चाहिँ नि मुख्य सचिवको त केही अब भूमिका रहने कुरा भएन, अब मन्त्रीहरू पनि उम्किने भए। त्यस हुनाले यो चाहिँ तपाईँको नीतिगत निर्णयको आवरणमा है, यो पोलिसी करप्सन जुन यो नीतिगत भ्रष्टाचार जुन भइरहेछ यसलाई रोक्नुपर्छ। यो पार्लियामेन्टमा अहिले चाहिँ कुरा उठि पनि रहेछ, मेरो यसमा फुल अनकन्डिसनल सपोर्ट छ। विधायकजीहरूले चाहिँ मनन गर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको तेस्रो संशोधन 2048को ऐनको तेस्रो संशोधन र भ्रष्टाचार निवारण ऐन 2059को दोस्रो संशोधन, यी दुइटै अन्तर सम्बन्धित छन्। यी दुइटै चाहिँ नि 5 वर्ष भइसक्यो है। 76 सालमा पार्लियामेन्टमा बिल गएको, विधेयक गएको, हेर्नुहोस् त अहिले 81 साल भयो। Very unfortunate. अब यो नहुनुमा र त्यसै गरी निजामती सेवा ऐन पनि त्यहाँ थन्किरहेछ विधेयक, यो नहुनुमा चाहिँ मलाई लाग्छ यो पोलिटिसियनहरूको चाहिँ निर्णायक चाहिँ नि नेतृत्व त्यहाँ देखिएन कि यो त्यसमा चाहिँ कर्मचारीलाई के भन्न मिल्दैन नि, पार्लियामेन्टले चाहिँ नि अलिक सिरियसली डेलिभरेट नगरे हो कि। उनीहरूले यो नीतिगत भ्रष्टाचारलाई रोक्ने हो भने धेरै कुराहरू सच्याउनु पर्छ अख्तियारको चाहिँ नि ऐनमा, अरू कुराहरू पनि छन्।
ठिक छ, यो राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र बीचको टसलको कुराहरू भयो यो। तर अझै पनि कतिपय सरकारी कार्यालयहरूमा हेर्ने हो भने निजामती कर्मचारीले काम गर्न नमानेको वा नचाहेको, दुर्गम ठाउँमा जान नमानेको, निजामती एउटा सेवा पनि हो, त्यहाँनिर ती कर्मचारीहरू कहीँ न कहीँ कामबाट पन्छिने जस्ता प्रवृत्ति पनि देखिराखेका छन्।
छन्।
कर्मचारीहरूलाई काम गर्न केले रोक्छ? के ऐन बाधक हो?
होइन, कर्मचारीलाई काम गर्नलाई ऐन प्रमुख बाधक होइन। कर्मचारीले काम नगरेको आफ्नै कारणले हो। भयो के भन्दाखेरि अहिले डर चाहिँ नै छैन कर्मचारी तन्त्रमा। यो पुरानो चाहिँ नि भनाइ छ नि आश र त्रास भन्ने, यो carrot and stick, this is very important. अब त्यो क्यारोट भनेको इन्सेन्टिभ हो, उसलाई चाहिँ काममा प्रवृत्त गराउनको लागि आकर्षण पनि हुनु पऱ्यो नि त। अब स्टिक भनेको चाहिँ पेनाल्टी हो, पनिसमेन्ट हो, यी दुइटै चाहिन्छ। तर अहिले कस्तो भइदियो भने स्टिकको खास एउटा अख्तियारले कारवाही गर्ला कि भन्ने डरसम्म छ, तर त्यो पनि अब के के गरेर मिलायो भने हुँदैन भन्नेतिर जान्छन् कर्मचारीहरू। र अब अहिले कस्तो भइदियो भने पहिले चाहिँ नि अलिक डर बढी थियो। अब हुन त त्यतिखेर केही अलिकति अप्ठ्यारा प्रावधानहरू पनि थिए, ड्राकोनियन प्रोभिजन्स के, यो चाहिँ पर्चा खडा गरेर कर्मचारीको जागिर तुरुन्तै खोज्न सक्ने त्यस्तो, अब that was very undemocratic त्यस्तो पनि थियो। तर त्यसले आतङ्क पनि सृजना गर्थ्यो, तर एक किसिमको डर चाहिँ नि रहिरहेको थियो कर्मचारीको मनमा है। अब अहिले त उही जनता आक्रोशित भएर केही गरे भने गरे, नभएदेखि कर्मचारीलाई अब तपाईँको कानुनले रोकेको छ काम गर्नलाई भन्दिनँ म, त्यसको विपरीत बरु कानुनले प्रोटेक्ट गरेको छ। तपाईँले भनौँ न मुद्दा चलाएर अदालतले दण्डित गर्यो भनेदेखि बाहेक तपाईँलाई कर्मचारी तपाईँलाई चाहिँ कसैले निकाल्न सक्दैन।
सक्दैन।
सो अहिले कानुनले रोकेको छ भन्न म चाहन्न। यो चाहिँ तपाईँको डर भयो, अनुशासन भयो, र कस्तो भइदियो भने कर्मचारीहरूमा फेरि अहिले अलिकति यो रेकलेस एम्बिसन के, अब यो प्रभाव पनि होला। अब अहिले यो ग्लोबलाइजेसनको कारणले अपेक्षाहरू बढ्नु है, जनताको पनि बढेको छ, सेवाग्राहीको पनि बढेको छ, सेवा प्रदायकको पनि बढेको छ।
र अनि अब प्रविधिको इन्टरभेन्सन छ अहिले, त्यस कारणले यो अब तपाईँको इन्फर्मेसन र इन्फर्मेसन टेक्नोलोजीको रिभोल्युसन पनि जुन भयो नि, यसले गर्दाखेरि अब कर्मचारीहरूमा असीमित महत्त्वाकांक्षा बढ्यो, छिटै चाहिँ सबै थोक चाहिने स्थिति, चाहिने मनस्थिति उनीहरूले बनाए। त्यसले गर्दा अब यो चाहिँ ब्युरोक्रेसी भने त निजामती सेवा भने त एकदम धैर्य चाहिन्छ कि यसमा, लङ वे टु गो होइन। यो झ्यापझुप गरेर ओभरनाइट एकदमै चाहिँ यो सर्टकट फास्ट ट्र्याकबाट सबै थोक खोज्न चाहिँ हुँदैन। यसमा धैर्य चाहिन्छ, अनुशासन चाहिन्छ।
तर तलब बढेन, अवस्था सुध्रिएन भनेर निराश हुनुपर्ने अवस्था छ।
होइन, तलब त यस्तो छ नि, अब तलब त चाहिँ राज्य कोषबाट लिने न हो, राज्यको क्षमता पनि त हुनु पर्यो नि। त्यही मेरो चाहिँ नि, मेरो त सधैँ के भनाइरही आएको छ भन्दा तलब मात्रै चाहिँ उत्प्रेरक होइन। अहिले मैले क्यारोट भने नि, त्यो क्यारोटमा स्यालेरीलाई मात्रै लिनु भएन, अरू इन्सेन्टिभहरू अब तपाईँको फिस्कल र नन फिस्कल, वित्तीय र चाहिँ गैर वित्तीय दुवै प्रकृतिका उत्प्रेरकहरू त्यहाँ हुनु पर्यो। राम्रो गर्ने काम गर्ने कर्मचारीलाई कम्तीमा उसको पोस्टिङमा र प्लेसमेन्टमा मात्रै हेरिदियो भने पनि त होइन, उसले चाहेको एउटा भनौँ न उसको वृत्ति विकासको चाहिँ राम्रो अवसर भएको ठाउँमा मात्रै उसले पदस्थापन गरिदियो भने, अथवा अरू सुविधाहरू होइन अरू अवसरहरूमा उसको पहुँच स्थापित गरिदियो भने उसलाई प्याट अन the back भन्छ कि राम्रो गर्नुभयो भनेर सार्वजनिक रूपमा होइन सरकारको मान्छेले। अब यहाँ त उल्टो भइरहेछ, यो कर्मचारीले हामीलाई काम गर्न दिएनन् भनेर उल्टो ब्लेम गरिरहेछन्। पोलिटिसियनले त्यो गरेर त उसरी उनीहरूको मनोबल कसरी बढ्छ? त्यस हुनाले there are many other non fiscal ways to incentivize bureaucracy होइन, त्यतातिर ध्यान दिनुपर्छ। र कर्मचारीहरू पनि सँगसँगै चाहिँ धेरै महत्त्वाकांक्षी हुनु, महत्त्वाकांक्षाले के हुन्छ, लोभ बढाउँछ, लोभी र पापी बनाउँछ। अब कतिपय सन्दर्भमा अब नाम किन लिनु, यही कारणले त्यस्तो भएको जस्तो लाग्छ मलाई।
अघि हाम्रो कुराकानी हुँदै थियो, कर्मचारी काम गर्न सक्षम छन् तर गर्दैनन्। भनिदिनुहोस् न, बताइदिनुहोस् न के हो यो?
यो धेरै हदसम्म सही हो विनयजी होइन। यो चाहिँ मैले I think I should give the credit to एकजना स्कलर ब्युरोक्राट हुनुहुन्छ बिहारी कृष्ण श्रेष्ठ। मैले थाहा पाएसम्म उहाँको चाहिँ स्टेटमेन्ट हो, यो कोट हो होइन। एउटा सन्दर्भमा उहाँले भनेको कुरा मलाई लाग्छ अझै पनि त्यो लागु हुन्छ, किनभने अहिले कम्पिटेन्सीमा म त्यति प्रब्लम देख्दिनँ, सबै मान्छे सुशिक्षित छन्। अहिले यसो हेर्नुहोस् ब्युरोक्राट्सहरू चाहिँ नि पहिले त तपाईँको ब्याचलर गर्नु पनि ठुलो कुरा हुन्थ्यो, अहिले चाहिँ नि मास्टर्स गरेको छ, त्यो पनि राम्रो युनिभर्सिटीबाट है, राम्रो नम्बर ल्याएर पास गरेको छ, अब पिएचडी नै गरेका छन् कति कर्मचारीहरू दुईवटा तिनवटा विषयमा। तिनीहरूले अनि they have been expose to overseas trainings होइन, बाहिर गएको छ, तालिम लिएको छ, कम्पिटेन्स छ। यद्यपि कम्पिटेन्स भने सधैँ तिखार्दै जानुपर्छ, एकचोटि अर्न गरेर हुने कुरा त होइन, निरन्तर त्यसलाई परिष्कार गर्नुपर्छ। तर अहिले समस्या भनेको चाहिँ यो नन पर्फर्मेन्स जुन छ नि, नन पर्फर्मेन्स अथवा काम नगर्नु, गर्न नचाहनु, गर्न नसक्नु चाहिँ कम्पिटेन्सले रोकेको हो।
ओके,
गर्न नसकेको स्थिति चाहिँ पनि हुन्छ, तर कम्पिटेन्ट हुँदा हुँदै पनि कानुनले केही कुराहरू कानुनले पनि अब अलिकति अप्ठ्यारो पारे हुन्छ। कानुनले जस्तो प्रोक्युरमेन्ट एक्टमा केही कुराहरू स्पष्ट भएन भने अप्ठ्यारो पारेको भन्नु पऱ्यो नि त, एउटा उदाहरण दिएको। त्यस हुनाले चाहिँ नि यो कानुनले पनि रोकेको हुन्छ र अब आफूभन्दा माथिका अधिकृतहरू अथवा आफ्ना बोसहरू होइन, मन्त्रीहरू तिनीहरूले पनि नगर भनेर दबाब सिर्जना गरेका हुन्छन्। त्यो कारणले पनि ऊ कम्पिटेन्ट हुँदाहुँदै नगरेको स्थिति होला। तर बेसिकली तपाईँको कम्पिटेन्ट भन्दा पनि यो नन पर्फर्मेन्समा उसको एटिच्युड है, कर्मचारीमा त चाहिने हामीले कम्पिटेन्सीको कुरा गर्छौँ कि केही कोर भ्यालुजहरू हुन्छन्, केही कम्पिटेन्सीहरू हुन्छन्। कम्पिटेन्सीमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको नलेज स्किल सँगसँगै एटिच्युड हो। र कोर भ्यालुजमा तपाईँको चाहिँ ethics, integrity, service orientation, professionalism भन्छौँ कि हामीले। यो सैद्धान्तिक कुरा जस्तो लाग्छन् तर भेरी इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण छ। त्यसलाई के भने यो अलिकति सेवामुखिता, यो सर्भिस ओरिएन्टेसन, पब्लिक सर्भिसमा किन आउने? जस्तो तपाईँ कान्तिपुर टेलिभिजनमा हुनुहुन्छ होइन, चित्त बुझेन भने तपाईँ कुनै पनि बेला छोड्न सक्नुहुन्छ नि, अथवा तपाईँलाई छुटाइदिन सक्छ नि त म्यानेजमेन्टले। त्यहाँ त्यस्तो हुँदैन, त्यत्रो प्रोटेक्सन पाएको छ कर्मचारीले है, मन्त्रीले चाहिँ नि सरुवा गरिदिने हो, अरू त केही गर्न सक्दैन।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। सरकारले 8 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी भेट्न सकेको छैन। भद्रगोल देखिएको कर्मचारी तन्त्रलाई कसरी सुधार्ने, आफ्नो सुझाव सहित यसलाई टुङ्ग्याउनु पर्ला।
अब यो पनि विडम्बना भयो है। अब यो चाहिँ this is very unfortunate, यस्तो हुनु चाहिँ नि अब त्यो प्रोभिजनै नराख्ने कि जस्तो पनि हुन लागिसक्यो। अब यसमा अलिकति सूक्ष्म ढङ्गबाट अलिक ठन्डा दिमागले समीक्षा गर्नुपर्छ, किन यस्तो भयो, किन हामीले सर्वोत्कृष्ट निजामती पुरस्कारको हकदार फेला पार्न सकेनौँ होइन। अब कतिपय सन्दर्भमा अब हामीले राम्रो भनिएको मान्छे पनि पछि विवादमा आउने होइन, अभियुक्त बन्ने र कहिलेकाहीँ कसुरदार पनि बन्ने त्यस्तो स्थिति पनि होला। तर म चाहिँ के भन्छु भने पछिको कुरा we never know होइन। अहिलेसम्म को चाहिँ तपाईँको अभिलेख हेरेर, अहिलेसम्मको उसको रेकर्ड हेरेर क्राइटेरियाहरू त बनाएका छौँ हामीले, त्यसमा अलिकति रिभ्यू गरौँ र हामीले सर्वोत्कृष्ट निजामती कर्मचारीको पहिचान गरेर पुरस्कृत गर्नै पर्छ, सम्मानित गर्नुपर्छ। त्यो प्रावधान ठिक थियो होइन, खोजी त गरेको होला होइन सरकारले, तर अब सरकारलाई पनि त्यो डर चाहिँ नि अब कर्मचारीहरू कस्तो भइदियो भने यो मिडिया, अब मैले सबै भन्दिनँ, अब सोसल मिडिया पनि छ, मिडियाले पनि कहिलेकाहीँ अब नाजायज ढङ्गबाट मूल्याङ्कन गर्ने गर्छ होइन कर्मचारीहरूको।
के खोजी नै नभएको हो वा अरू नै कुनै कारण छ?
अब अप्रमाणित र अपुष्ट चाहिँ आरोपहरू लगाइदिन्छ। सरकारले कुनै राम्रो मान्छे प्रमाणित चाहिँ नि त्यो के भन्छ आर्काइभ्सहरू रेकर्ड्सहरूको आधारमा पहिचान गर्यो भने पनि अब बाहिर त्यो पर्सेप्सन हुन्छ कि एउटा, त्यो पर्सेप्सनमा आधारित भएर जनताले चाहिँ कस्तो यो चाहिँ नि घुसिया अथवा कस्तो के मान्छे आफूलाई मन परेन भने त्यो पनि भनिदिरहेको हुन्छन्। त्यस कारण सरकार डराएको पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ। अब पुरस्कृत गरौँ फेरि विवादमा सरकारै आउला कि भन्ने हिसाबले, तर त्यस्तो होइन। They should stand by their decision होइन, एउटा बनाउनु पर्यो आधार। नभएदेखि त तपाईँले निजामती कर्मचारीको कुरा मात्रै भएन, तपाईँले राष्ट्रपतिबाट सम्मान किन दिने त? मान पदवी सम्मान पुरस्कार जुन हामीले दिन्छौँ नि, यत्रो खर्च भइरहेछ होइन राज्यको, किन दिने त त्यो? तिनीहरू पनि त कुनै कुनै रूपमा विवादमा आउलान् भन्ने डर पाल्ने हो र आएका पनि छन् नि, कतिले त अस्वीकार गरेका छन् आफैले, त्यो छुट्टै कुरा हो। तर सम्मानित मान्छेहरू पनि अब कुनै सन्दर्भमा विवादमा आउन सक्छन्, तर त्यसको पनि त विवादको पनि प्रकृतिको सूक्ष्म अध्ययन गर्नु। त्यस हुनाले यसलाई चाहिँ रिज्युम गर्नुपर्छ, यसलाई फेरि चाहिँ अर्को वर्षदेखि त यो गर्नै पर्छ, यो पहिचान गरेर पुरस्कृत गर्नुपर्छ।
ठिक छ, छोटकरीमा सुझावसहितको निष्कर्ष के हो तपाईँको?
मलाई चाहिँ के लाग्छ भने राजनीति र कर्मचारी तन्त्र असाध्यै नजिकसँग जोडिया छ, त्यो अन्तर सम्बन्धलाई राम्रोसँग केलाउनु पर्यो। ब्युरोक्रेसीलाई चाहिँ नि जहिलेसम्म गल्ती गर्दैन तहिलेसम्म काम गर भनेर फ्री ह्यान्ड छोडिदिनु पर्यो, गल्ती गरेपछि छोड्नु भएन। र उनीहरूले आफ्नो चाहिँ त्यो अर्बिट्ररी डिसिजन गरेर भनौँ न त्यो तजबिजमा चाहिँ पोलिटिसियनले दण्डित गर्ने होइन, कानुनको सहारा लिएर गर्ने हो। यी कानुन चाहिँ तपाईँको यो करप्सन कन्ट्रोलको लागि र गुड गभर्नेन्सको लागि केही क्रिटिकल लेजिस्लेसनहरू छन्, त्यसमा अख्तियार मैले नाउँ लिइसकेँ, अख्तियार र चाहिँ भ्रष्टाचार निवारण, यी दुईवटा कानुन राम्रो बलियो बनाउनु पर्यो, कार्यान्वयन योग्य बनाउनु पर्यो, सिभिल सर्भिस एक्ट छिटो ल्याउनु पर्यो र त्यो सिभिल सर्भिस एक्ट आइसकेपछि सङ्घ सँगसँगै प्रदेशतिर पनि चाहिँ त्यो एउटा कर्मचारी तन्त्रको एउटा सङ्घीयता अनुकूलको संरचना त्यहाँ निर्माण गर्नु पर्यो। त्यही नै भन्छु मैले।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि मौका दिनुभयो केही कुराहरू राख्नको लागि, धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो पूर्वसचिव कृष्ण ज्ञवाली। निजामती सङ्गठनमा देखिएको भद्रगोल र यसको दीर्घकालीन समाधान के हो भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।